छानी छानी खाऊ भनेको है।
Okay, let's go guys, come on. It's time to move.
भिजाको card
So अलिकति पानी पिइयो, चक्लेटको टुक्रा। अब खाना खानलाई अलि माथि जाँदैछौँ, माथि रेस्टुरेन्ट छ अरे।
के खानु के झन्डै त्यो बनाना केक रहेछ है, त्यसबाट खान हामी जाने भनेर हामी चारजना दाइले छिटो बस्यो। मोमो छ, उही मोमो छ, बिना फुल पानी।
गाडी आउँदैछ यता, गाडी। रेस्टुरेन्ट खोज्दा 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 अब 5 मिनट हिँड्नुपर्छ अरे अझै, त्यसपछिबाट सायद भेटिएला कि। त्यो हुन्छ यस्तोमा चाहिँ। अब हामी यहाँबाट बाटो काट्छौँ, बाटो काटेर पारी जान्छौँ। त हजुरआमाहरू हिँड्दै हुनुहुन्छ, लागौँ।
हाम्रो सिनियरिटीहरू कहाँ भयो? सिनियरहरू
खै सडनली एउटा रेस्टुरेन्ट भेट्टायो सानो, आएर चाहिँ सोधेको, चाउचाउहरू मात्र रहेछ यहाँनिर चाहिँ।
केही छैन।
खाली खाइरहेछ क्या।
सो आजको भात खाने प्रोग्राम चाहिँ लगभग नहोला जस्तो छ। फेरि अन्त हेर्ने योजना भयो। हाम्रो सरोज भाइ त हिँड्नु नसक्ने भइसक्यो, भोक लागेर होला।
दाइ, अघि चक्लेट खाएर ठिक भइसक्यो म त।
हो र होइन होला हौ,
अब फेरि अझै हिँड्ने भने हिँडिन्छ 2 घन्टा जति।
2 घन्टा हिँड्न सक्छ अझै। गफ दिए अहिलेसम्म खुट्टा दुख्यो भने होइन,
क्यालबडीले एनर्जी दियो होला।
खुट्टा दुख्यो दाइ म हिँड्न सक्दिनँ, चक्लेट खान्छु म भनेर रोएको होइन।
हाम्रो पाँच साह्रो हिरो भएको थियो एउटा फेरि
अनि रोएपछि चक्लेट किनेर खाएर अनि अब चाहिँ हल्का हिँड्न सक्छु भन्ने भएको होइन।
चाउचाउमा अरू पाउँछ त।
अरूलाई नभन्नु भने हामीलाई।
यहाँ रहेछ चिकन फ्राइज, ल बियर एन्ड चिकन फ्राइज हो
त्यही हालिदिउँ।
दिदीको फेभरेट.
हाम्रो दाइलाई फेरि भात चाहिन्छ, chicken.
Yeah, let's go to, let's have a chicken fry and beer.
उसलाई पनि भात चाहिन्छ अरे, पैसाले पनि भात चाहिन्छ अरे।
यो छोटाङ मात्र हो क्या?
आज यता आउनु नै त्रुटि भयो के,
कफी भात खानेको लागि कफी हो।
यता आउनु नै त्रुटि भयो, त्रुटि, बिग त्रुटि।
सानो बजार के है।
पुलिस स्टेसन पनि रहेछ।
पुलिसले धोबी हान्ला पुलिसले फेरि। सब सरोज भाइले गरेर हो नि, यता आउँ कि आउँ भनेर रुन थाल्यो। खुट्टा भर्खरको बच्चाले यस्तो टिटिक गिन्डिङ गिन्द्रिङ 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 गर्न थाल्यो खुट्टा भुइँमा।
अनि
अनि त्यही भएर आएको, आउँदाखेरि यस्तो भयो। अब
सरी दाइ, मलाई माफ गरिदिनुहोस्।
म यहाँ दोस्रोचोटि आएको रहेछु। जतिखेर हामीले इमिग्रेसनमा नेपाल छोपेर गएको केटाहरूको सामान फेरि गरिदिनु पर्ने थियो, यहीँ आएर गरेको।
रेस्टुरेन्टको खोजीमा अझै
कोरिया पनि यस्तो हुँदो रहेछ दाइ।
कोरियामा जहाँ पाए त्यहाँ भाइ तिमीलाई म एउटा एक्सपिरियन्स सुनाउँछु। दोन्देमुनमा होटल मतलब रुम नभेट्टाएको,
ए त्यहाँ त दाइ रुम सबै मान्छे धेरै भएर
झन्डै 4 घन्टा जति खोजेँ रुम नभेट्टाएको क्या भाइ। यस्तो एउटा ब्याड एक्सपिरियन्स छ क्या।
यस्तो बस्ती भएको ठाउँमा एउटा राम्रो रेस्टुरेन्ट छ।
यत्रो ठुलो हुन त अब सबैले आफ्नो यस्तो छ, यस्तो हो क्या भाइ। रेस्टुरेन्ट अनि यस्तो खानेहरू ठाउँहरू भनेको चाहिँ नि जहाँ चाहिँ कर्पोरेट अफिसेसहरू हुन्छ क्या। यो चाहिँ रेसिडेन्टल एरियामा कहिले पनि रेस्टुरेन्टहरू हुँदैन क्या भाइ, किनभने त यिनीहरूले रेस्टुरेन्टमा पाउने भन्दा बेटर बनाएर खाइहाल्छ नि।
त्यो पनि हो।
कर्पोरेट हाउसेसहरू, कर्पोरेट सेन्टरहरू, अफिसेसहरू भयो भने पो खाना बनाउने ठाउँ हुँदैन। सो उनीहरूले चाहिँ त्यो रेस्टुरेन्ट हुन्छ, रेस्टुरेन्टबाट खान्छ त, त्यो हो क्या भाइ। त्यो पछि
फाइनली हामी अब जस्तो रेस्टुरेन्ट आइपुगेको छौँ।
फेरि अर्को रेस्टुरेन्ट आइपुग्यो फेरि हामी यहाँनिर हेरौँ के पाउँछ।
रेस्टुरेन्ट पनि के भन्नु दाइ, भट्टी भन्नु
भट्टी रे,
हेर्नु न नि
यो भट्टी जस्तै नै हो, अलमोस्ट भट्टी नै हो।
हजुरहरूले यहाँ सोधेर
ए हुन्छ रे, आऊ भाइ, let's go.
अब चाहिँ यही
सो रेस्टुरेन्ट छिर्यौँ हामी। आनन्दको रहेछ, न्यानो रहेछ ठाउँ चाहिँ।
ए 백박만? 백박 무슨 고기 있어?
हेरौँ रेस्टुरेन्टमा अब के के खानेकुराहरू पाउँछ।
돼지고기?
없어요. 찌개, 동태찌개.
곰태찌개만?
아, 그걸 왜 열어봐요?
반찬은 무아 있어요.
다 얘기해야 돼요? 뭐 이렇게?
예. 백밥 또 뒤에 사는
뭐 배워요?
그래 होइन।
한번 드셔보세요.
बुफे त होइन।
9000 गोटाको भेटपाप त्यसमा पनि मासु हुँदैन।
몇 분이세요?
उही
6명. 한번 드셔보세요.
मान्छे
이렇게 해서
You just wanna eat?
त्यो मात्रै हुन्छ भने क्या।
You just wanna eat?
세 분, 세 분 하세요.
No, if you are okay, okay, let's have.
볶음밥 있어요? हजुर।
볶음밥은 중국집에서 하지.
예, 중국집이 어디 있어?
예?
중국집.
저 농협 앞에요.
다른 식당도 있어 이쪽으로?
있어요. 한번 드셔보세요. 왔으니까.
यो भाइ चाहिँ के खाने भनेर टल्ल परेर हेर्नु।
मासु पाउने
यो रेस्टुरेन्टमा पनि भनेको जस्तो खाना भएन। त्यसपछि हामी फेरि रेस्टुरेन्टको खोजीमा लाग्दैछौँ माथितिर। यहाँ चाहिँ नेपाली 900 भन्यो, नेपाली 900 अराउन्ड, तर मासु बेगरको खाना अरे त्यो चाहिँ। सो फेरि अर्को ठाउँ जाँदैछौँ हामी, कस्तो पाइन्छ let's see.
खोजे रेस्टुरेन्टको खोजाइमा हिँडेको भट्टी मात्रै भेटिरहेको छ।
आए धेरै चुजी हुनु राम्रो होइन कि, मासु हिजै खाएको बिहानै खाएको, अल the time मासु मासु मासु। फेरि भेजिटेरियन होइन दुवैजना, दुवैजना भेजिटेरियन, तर मासु अनिवार्य चाहिने ओ भेजिटेरियनहरू।
उहाँले भेज,
यता फेरि नन भेज चाहिँ यहाँ छन् है फेरि उहाँ।
म त जे पनि हुन्छ खानेकुरा चाहियो।
न मलाई त बाल छैन भोक, मलाई त टु बी फ्रेङ्क भोक पनि लागेको पनि छैन, प्रशस्त खाएको हो बिहान तातो पानी कफी अनि त्यसपछि डार्क चक्लेट खाएँ, त्यति भए भइहाल्यो। अहिलेसम्म थेकिरहेछ। अघि वलमार्टमा भाइले अलिकति चक्लेट थप्यो अनि चिसो पानी पियो। अब त्यति भएपछि त 1-1.5 घन्टा 2 घन्टा त मलाई थेगिहाल्छ।
दिनाको गुमान्यो त
सो it's okay. अब यसपछि त उनै रहेनछ, गाउँै रहेनछ, यही हो मेन सिटी नै यही रहेछ क्या यो एरियाको सिटी, टाउन क्या टाउन।
똑같아. 고기 좋아. 고기 있어 맛있어 भन्छ त्यही पनि। उता छ त रेस्टुरेन्ट अनि।
खोइ
कतमा रेस्टुरेन्ट?
के लेखेको छ? ऊ रहेछ के अरे लब्स्टर रेस्टुरेन्ट हो।
लबस्टर।
कौसीमा बसी तिमीले हेरेर मन मेरो हलचल भयो। र फाइनली त्यहाँ एउटा रेस्टुरेन्ट चाहिँ भेट्टायो। अब त्यसमा चाहिँ के पाउने हो थाहा छैन। कौसीमा बसी बाटो काटिदिउँ ल, बाटो काटियो। के पाउने हो त्यहाँ स्पेसली रहेछ। ल रेस्टुरेन्टको इन्सुरेन्स भयो, के खानेकुरा पाउँछ। Let's go. आमा मान्छे त टन्नै रहेछ त।
मुला
Thank you buddy.
बस्नु यति मध्ये केही
बुधे चिके राम्रो हुन्छ दाइ।
बुधे चिकन
चौचौ हुन्छ, भात पनि दिन्छ, झोल हुन्छ।
अच्छा, राम्रो हुन्छ बुधे।
झोल जे भए पनि भाइ एउटा झोल अर्डर गर है मलाई चाहिँ।
त्यो बुधे चिके गऱ्यो भने मिठो हुन्छ।
बुधे चिकन राम्रो हुन्छ,
सेट सेट हुन्छ क्या, 3 सेट 2 सेट।
त्यही लाग्यो यार।
बुधे चिके हेभी पनि हुन्छ दाइ।
हेभी हुन्छ खाना।
बुझ्नु के हो? ए
दे
सो हामीले चाहिँ बुद्ध चिके अर्डर गऱ्यो, बब्बाल हुन्छ अरे। मलाई त कोरियन खानाको बारेमा खासै केही थाहा पनि थिएन, बट अब हाम्रो सरोज भाइले चाहिँ रिकमेन्ड गरिसकेपछि खानै पऱ्यो होइन, बब्बाल हुन्छ अरे, झोल लगेर बगेर।
कुदैदिके योभन्दा माथिल्लो कहीँ भेटिएन।
त्यो 된장찌개 먹어।
के बुद्ध
बुद्धि बुद्ध होइन बुद्धे।
बुद्ध चिके
चाउचाउ हुन्छ, ससेज हुन्छ, ह्याम हुन्छ, मसरुम हुन्छ।
ह्याम चाहिँ के को हुन्छ?
सब पोर्क पोर्क
ओके।
अनि ह्याम हुन्छ।
सो फाइनली बुद्ध चिकेको अकम्पनिमेन्ट्स आइपुग्यो।
कताबाट कताबाट आइयो है।
सानो तर के भयो यो त
हजुर दिदीको ललिपप छोड्नु दिदी, अब यो खानेको
यत्रोमा पिसेको 3 घन्टा भइसक्यो।
सरोजले किनिदिएको अनि कहाँ फ्याँक्नु
यहाँ होला हेर्नु
के चाहिँ
घर यता छ।
त्यता कटलरिज यता रहेछ। कटलरिज कतिवटा
सानो सानो
ल?
पछि हामी जानु।
उता खाने अलिक उता छ, अलिक उता छ।
ओके, अरू केही? टिस्यु टिस्युज।
दाइ चपस्टिक
ए साँच्ची म दिन्छु दाइ।
त्यो एक बोतल पानी सबै खाइसकेर आएको तिमीहरू।
सरोजले भोक लागेर।
यो त
ए मलाई चाहिँ चाहिँदैन।
कति चम्चा दिनु नि मलाई।
सुरु गरौँ। यता आउनु नै सान्दै कन्फर्म हुनुहुन्न रहेछ क्या,
किन
रेस्टुरेन्ट कहाँ थियो भनेर।
रेस्टुरेन्ट अलिक पर छ, तर जुन पसलमा ल्याउँछु एसिया मार्ट भनेको थिएँ नि त मैले, त्यो चाहिँ पुरा गरेको हो। हामी चाहिँ घुम्न एसिया मार्टमा आएको हो, भातै खान्छु भन्ने त प्लान थिएन।
Thank you.
बाबा
टक्क भात आइपुग्यो, यो प्लेट आइपुग्यो। यो चाहिँ यो खानाको नाम चाहिँ बुद्ध चिके है, बुद्ध चिके,
यो त लाफिङ हो त। बुद्ध
बुद्ध होइन बुधे।
ए बुधे चिके। दाइ सुरु गर्नु ल।
मैले त सुरु गरिसकेँ त अघि नै।
तर नुडल आओस् न, नुडल आउँछ होइन?
सरोज लाफिङ खानु त मिठो छ।
सानो औषधि ल्याउनु न यो दुइटा।
हजुर हजुर।
ए औषधि
ओहो, औषधि
दादा कहाँ जाने भने होइन,
कुमसङतिर
सानो खाँदैन, फोन पनि हेर्नु जाने।
खान जाने हल्का नआएको भए राम्रो हुन्थ्यो।
मेरो भिडियो बनाउनु त खाएको
खाने कि नखाने?
खाने खाने
ल्याउनु न अनि दुइटा ल्याउनु, एउटा त्यता राख्नु, एउटा
आफ्नो आफ्नो टेबल छ।
मिठो रहेछ त,
दामी बनाउनु
लाफिङ सरोज लाफिङ खान्छ।
ल दाइ,
चौचौ
उता तपाईँ पर्नुभयो, बसाइ उनको पर। सरोजु
कौशलले तपाईँ पनि भिजेको छैन।
कसो मको
खाउँ है यतिकै
लगाउनु लगाउनु।
खाने भने
Thank you
감사합니다.
त्यस्तो मान्छेको हिँड्नै हुन भोक लाग्यो, कोठामा बसेर पकाएर खानु।
भाइ, सुरु गर न। अनि
दाइ त उम्लिँदैन, पाकेको छैन।
उम्लिनुपर्छ, यो लपक्क हुनुपर्छ अनि मात्र बेस्ट हुन्छ। बनाउनु त यो हामी चियर्स गर्छौँ त्यतिखेरसम्म। ल बास्कोटा दाइ,
अघि गरिसक्यो।
술 먹으면 집에 먹어।
यो मिठो लाग्यो नि
हिजो कस्तो भयो
निगुरो
खोइ घन्टी छैन क्या घन्टा?
यो भने कराई आइहाल्छ नि।
여기요? 콩가 하나 주세요. 예.
को खाने दिदी? कुशल को कसलाई मको?
콜라, 콜라.
कोला खा, कोला मगाउनु
खाने नानी ए म कसलाई 하나만 주세요. 네. 네.
मासु नुनिलो खाएपछि पर्ला फेरि।
धेरै हाल्नु न।
एकछिन पाओस् ल, हालेको भिडियो बनाइदिनु न, दामी गरेर फुल आउनु पऱ्यो ल। पहिला सुप खाउँ अलिकति,
त्यो टोपीसँग छाप मारिदिन्छ।
घुमाउ न क्यामेरा
감사합니다.
이거 꼭.
Small
पखाइ चाख्छु कस्तो रहेछ। साल्ट एन्ड पेपर हाल्नुपर्ने हो कि?
बेस्ट लाग्यो
मिठो छ टेस्ट, नेपालीसँग मिल्छ हल्का हल्का, पिरो पिरो नुन नुन छ, गुलियो छैन।
ओके सही रहेछ।
गुलियो नभए त्यतिकै मिठो है सर। चल्न लाफिङ खान्छु।
पिनापु
मजाले हुन्छ।
खानु
बिचरा हामी पाँचजना छौँ, ऊ एक्लै छ, आज चाहिँ साथ दियो।
दिउँसो जान्छ भन भन्छ सँगै जान्छ।
나중에 같이 줄게. 맛있어. 진짜 맛있어.
बुफे जाँदा एक दुई तिनजना मजाले खान्छन्, म पनि खान्छु। रक्सी खाइनँ भने त मजाले मासु खान्छु, रक्सी खाएपछि
सबैले
मासु खाने दिदी र भाइ मात्रै हो।
सरोज र म हो।
दाइ र मेरो चाहिँ त्यसरी मात्रै हो।
होइन, म दोस्रोपल्ट होइन, दोस्रोपल्ट जाँदा त मैले
तपाईँभन्दा त म खान्छु फेरि।
ए दाइले पनि डेन्जर खानुहुन्छ मासु,
झन् डेन्जर खायो दोस्रोपल्ट त मैले।
मैले देखेको खतरा खानुहुन्छ।
हामीले पहिला हामी बस्दा साम्कीसाल ल्याएपछि दुई पिस अन्त खाँदैन दाइ।
एउटा थाइल्यान्ड केटासित बुफे गएको, मेरो दिमाग चट बनाएको।
उसले चाहिँ बिस्तारै खान्छ क्या,
5 किलो मासु खाइदिन्छ त, अनि त्यो जस्तै लाग्ने कतिवटा।
खाने बिस्तारो हो नि त, छिट्टो खायो भने ङालाकमुलुक भइहाल्छ।
बिस्तारै टाइम लाग्छ।
हो हो हो।
यत्रो खानेकुराहरू चाहिँ सबै।
कौशल
यो त हामी कहिले भेट्दैन है छुट्टीमा।
के भन्छ यो तिमी सरोजहरूले खेल्ने गेम के अरे?
पब्जी।
पब्जी हेरेर।
उठाउँछु के कुरो गर्दै थियो हामी बाहिर
बेङ्गालीले फेरि फोन होइन, साहुले उठाइदिनुपर्छ।
यहीँ बसेर कसले उठाउने हो नि? लु यहीँ बसेर। नेपालीले भात त 2 दिन काम गराउने कोरियामा एक महिना खान्छ।
फ्रीमा खुवाउँछन् हो साहुहरू।
होइन, एक महिना सुतेर खान्छ।
मलाई कतिचोटि खुवाएको छन् साहुहरू।
घरमा पैसा नपठाउनु भयो भने
भात खुवाउनु त ठुलो मामला नि त्यो त।
साजानी 여기 हो 함께 해주세요.
So finally हामी खानासाना खाइसक्यो। अब हामी
कार्ड लकीली कार्ड ल्याएँ भने त।
फर्किनु पर्ने हुन्छ। सबैले मजाले खाइयो।
बिल्ली होला।
पेमेन्ट हुँदैछ त्यहाँ
ओके।
पर्छ अब।
안녕하세요.
त्यो तिरो दिन्छु भन्छ बिचरा।
सो अब हामी रेस्टुरेन्टबाट बाहिर निक्ल्यौँ।
अनि
बाहिर चाहिँ भित्र क्या न्यानो थियो, अलिक चिसो चिसो।
कति आएको थियो बिल?
धेरै खोजियो रेस्टुरेन्टहरू भेटिएन र बल्ल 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 हामीले रेस्टुरेन्टहरू भेटेर अनि खाना खाइयो।
फोन भएन नि।
दुई तिनवटा रेस्टुरेन्ट छिर्यो, नुडल मात्र पायो। फाइनल्ली अब भात अनि त्यो झोलहरू अगेर बगेर बुद्धिचिके भन्छ त्यसलाई, बुद्धिचिके खायो होइन।
बिचरा यसलाई केही भन्ने ठाउँै छैन क्या।
सो फाइनल्ली अब चाहिँ मैले भिडियोलाई चाहिँ यहाँ एन्ड गर्छु। मजा आयो।
15,000 भन्नु 50,000 दिएन अहिले।
Thank you so much सबैजनालाई हेरिदिनु होला, साथ सपोर्ट गर्नु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु होला मेरो channel.
यहाँ दिएँ त अहिले। तपाईँलाई त्यो मन छ भने दिनु न 50,000 मलाई।
Thank you all, bye bye.
म सरोजलाई 15,500।